दर्शकवृन्द, बन्द कोठामा भाडामा बसेर छटपटाइरहेकी मृगौला पीडितलाई आयो 70,891 आर्थिक सहयोग। दर्शकवृन्द, मैले केही दिन अगाडि 28 वर्षकी अस्मिता सिंह जुन बेडमा छटपटाइरहेको अवस्थामा दुवै मृगौलाले काम गर्न छोडिसकेपछि एउटा सहयोगको भिडियो बनाएको थिएँ। जब बहिनीको अवस्था नाजुक देखिसकेपछि मनकारीहरूले 70,891 सहयोग गर्नुभएको छ। मेरो हातमा आएको छ भने हेर्नुहोस्, 50,000 मेरो हातमा छ भने बाँकी 20,891 बहिनीकै खातामा आएको छ। हेर्नुहोस् त, एउटा कोहलपुरमा एउटा कोठा भाडामा बसेर बन्द कोठामा यसरी छटपटाउनु बाहेक केही पनि छैन। मैले पैसा गनेर दिनुपर्छ किन हातमा आएको पैसा हो किन भाइ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 है। यो 50,000 यो आर्थिक सहयोग हेर्नुहोस्, यो 50,000 मेरो खातामा आएको थियो भने अर्थात् भाइले र अस्मिताको श्रीमान र मैले सहकार्य गरेर यो उठेको रकम र बाँकी 20,891 बहिनीको खातामा छ। मैले यो भाइलाई बहिनीलाई नै सहयोग गर्छु है, हस्तान्तरण गर्छु। पनि सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद। म सबैजना सहयोगदाताहरूको नाम नछुटाइकन भन्नेछु किनकि भाइले टिप्नु भएको छ। मेरो खातामा एकमुष्ट आयो तर सबै नाम विवरण भने भाइले लिस्ट राखेका छन् भने विशेष गरी बहिनीलाई अब हामीले ममा आएको रकम 50,000 रुपियाँ हस्तान्तरण गरेको छु। तपाईँको खातामा 20,891 छ भने टोटली 70,891 उठेको छ। सहयोगदाताहरूलाई के भन्नुहुन्छ?
धन्यवाद दिन चाहन्छु। मेरो उपचारको लागि पैसा सहयोग गर्नुभएको शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब यो पैसाले पुग्छ त?
अझै पनि
पुग्दैन नि।
पुग्दैन, अझै एक धेरै सहज भएको छ आज। एक दिन एक चोटिको
केही दिनसम्म त पुग्यो होइन, घर भाडा तिर्नुहुने अनि तपाईँको उपचार डायलिसिस गर्नलाई सहयोग त पुग्यो।
डायलिसिस गर्नलाई
अझै उपचार गर्न धेरै लाख रुपियाँ चाहिन्छ।
धेरै लाखौँ लाग्छ। अझै एकचोटिको 2500 लाग्छ, अनि हप्ताको दुईचोटि गर्नुपर्छ।
धेरै धेरै धन्यवाद हजुर दिदीलाई। तर दिदीले यति गर्नुभयो, यति सहज पुर्याउनु भयो हामीलाई। अहिले त्यो दिदीले गर्दा चाहिँ हामीलाई बहुत सहज, एकदमै सहज भएको छ। हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्ने, त्यही पनि हामीले हप्तामा दुईचोटि चाहिँ 25-25 हजार तिर्नुपर्ने, एक हप्तामा चाहिँ 5,000 तिर्नुपर्ने यो रकम। तर हामीलाई अलि धेरै धेरैभन्दा धेरै सहज पुगेको छ। तर दिदीले कति कति चाहिँ गुण गर्नुभयो, कति कति चाहिँ उ गर्नुभयो, तर त्योप्रति हामी बहुत आभारी छौँ। जो बाहिर चाहिँ सहयोग समर्थन गर्नुहुनेछ त्यहाँप्रति पनि बहुत आभारी छौँ। धेरै उठाउनुपर्छ। तर के भने अझै कति चिन्ने नजान्नेले कति चाहिँ सहयोग गर्नुभएको छ, अझै गरिदिनु होला हजुरलाई, त्यही नै मेरो अपेक्षा छ।
हुन्छ, मैले अब पैसा आइसकेपछि को कोले कति सहयोग गर्यो भनेर त भन्नुपर्छ होइन, कसैको नाम छुट्याउँदैन। तर भाइले टिपोट गरे अनुसार है, मलाई कस्तो हो भने व्यक्ति व्यक्तिले पैसा पठाउनु भएको होइन, भाइबाट आएको रकम मेरो हातमा हस्तान्तरण भइसकेपछि मैले हस्तान्तरण गरेको भने, किनकि दिदी सहयोगदाताहरूले मलाई पैसा पठाउनु भएको छ, सबैजनाको नाम भन्नुपर्छ भनिसकेपछि मैले सके सक्दो भाइले टिपेको अनुसार मैले भनेछु। रमेश सिंह जाजरकोट हाल मलेसियाबाट 4410, त्यसपछि कपिल विक जाजरकोट हाल मलेसियाबाट 2500, दलबहादुर बुढा जाजरकोटबाट 1050 र करिश्मा गौतम 2555 र बलराम सिंह जाजरकोटबाट 1500, लोकबहादुर ओली रुकुमबाट 2000, दिपबहादुर साई जाजरकोटबाट 2000, निरुता सिंह रुकुमबाट 1555 र समीक्षा मल्ल जाजरकोटबाट 3000 र किस्मत सिंह जाजरकोटबाट 1000 र क्रिस्टी सिंह नेपालगञ्जबाट 3000 र शान्त सिंह जाजरकोटबाट 1000, रत्ना बहादुर सिंह जाजरकोटबाट 2500। त्यसपछि हिक्मत के अरे हिक्मत साई दैलेखबाट 2500, जयबहादुर सिंह जाजरकोटबाट 905, हिरा सिंह जाजरकोटबाट 2000, गोपाल परियार जाजरकोटबाट 1550, आशा सिंह जाजरकोटबाट 1500 र भूपेन्द्र सिंह 1111, अन्जु सुनार 1000, रमेश सिंह जाजरकोटबाट 5111, उर्मिला मल्ल 3000 र पशुपति साई 1500, कुशान्त मल्ल 2000 र राहुल कुमार शाह 3465 र रमिता सिंह जाजरकोटबाट 1000, निरुता सिंह जाजरकोटबाट 1500। त्यसै गरी भूपेन्द्र सिंह 1500 र
दशरथ
दशरान्त साई 1020, नवीना सिंह 1500, वीरेन्द्र सिंह 4160, नवीना पुन 1000, त्यसपछि दीपक बहादुर साईले 2000, एलबी मल्ल ठकुरी 2499 र
देवलाल गौतम।
देवलाल गौतमले 1000 गरेर 70,891 उठेको थियो भने जति सामाजिक सञ्जालमा मैले भिडियो राखिसकेपछि भाइहरूले सहयोगको अपिल गरिसकेपछि आफ्नो श्रीमती बचाउन अथवा अस्मिताले आफ्नो ज्यान बचाउनको लागि केही सहयोगदाताहरूसँग हार्दिक अनुरोध गर्नुभएको थियो भने जब त्यो पीडादायक भिडियो देखिसकेपछि सामाजिक सञ्जालबाटै उठेको रकम हो, कसैलाई हारगुहार मागेर उठेको रकम होइन, सामाजिक सञ्जाल एउटा फेसबुक मार्फतबाट उठेको आफ्नै गाउँघरका साथीभाइ इष्टमित्र चिनजान गरेका व्यक्तिहरूले यति धेरै सहयोग गर्नुभएको छ। मेरो तर्फबाट र डिबिसी नयाँ खबरको टिमबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको यो महानता सहयोगले पक्कै पनि केही दिनका लागि अस्मिता बहिनीलाई राहत हुनेछ। हुन त यो पैसाले पुग्दैन, अझै पनि धेरै लाख चाहिन्छ। घरको अवस्था नाजुक छ, छोराछोरीको अवस्था त्यत्तिकै नाजुक छ भने अस्मिता बहिनीको ज्यान आज हो कि भोलि हो निकै गाह्रो बनेको छ। हेर्नुहोस् त, पक्कै पनि जो जसले जहाँबाट सहयोग गर्नुभयो सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद।
जसले भिडियो हेर्नु भएको छ सक्दो सहयोग गर्नुहोला भन्न चाहन्छु।
हजुर, के भन्नुहुन्छ भाइ?
जो जो चाहिँ आफन्तले सहयोग गर्नु भएको छ उहाँलाई धेरै धेरै आत्मादेखि नै मनभरिदेखि नै धेरै धेरै धन्यवाद। जो मेरो श्रीमतीको लागि यति यति प्रयास गर्नुभएको छ, मेरो शुभचिन्तकहरूले प्रयास गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अरू त के नै भन्न सक्छु र मैले, त्यही पनि जो जान्ने नजान्ने अब अपरिचित मान्छेहरूले चाहिँ यति यति चाहिँ सम्म गर्नुभयो, तर यति धेरै गर्नुभयो, मलाई ठुलो गुण चाहिँ लागेको छ। त्यही नै मेरो सबभन्दा राम्रो कुरा हो।
हस्
हस्, thank you.
हस्,